NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीतिक दलहरूको भूमिका, काङ्ग्रेस एमाले गठबन्धनको औचित्य, यसले दिन खोजेको सन्देश फरमाइसको बारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छु। हाम्रो बिचमा राजनीतिक विश्लेषक डा. सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
ल हस्, धन्यवाद।
तपाईँहरूले रवि लामिछानेको देवत्वकरण गर्नुभयो, भन्नुभयो उहाँ भगवान हो, उहाँको विरोध गर्न पाइँदैन। तर आज उहाँमाथि तीनवटा मुद्दा लाग्यो उहाँ विरुद्ध।
यो देवत्वकरणको जहाँसम्म कुरा छ त तपाईँहरू यसो भन्नुहुन्छ, रविका भक्तजनहरू त फेरि हामीले रविलाई किन यति साह्रो खेदेको भन्ने सोसियल मिडियामा शीर्षक देखेको थिएँ। जुन तपाईँले भन्नुभयो यस्तो निष्कर्ष कहाँबाट झिक्नुहुन्छ तपाईँहरू?
आज जनतालाई भन्नुपर्छ, तपाईँले भन्नुभएको थियो नयाँ शक्ति आयो होइन, राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ अनुहार आयो, अब सहयोग गर्नुपर्छ, अगाडि बढाउनुपर्छ भनेर तपाईँले सुरुदेखि नै भन्नुभयो। त्यो पार्टीको स्थापना भएदेखि आजसम्मको कुरा गर्दाखेरि। तर वैकल्पिक राजनीतिक शक्तिको रूपमा आएको एउटा शक्तिको सभापति विरुद्ध तीनवटा मुद्दा दायर भयो, सङ्गठित अपराध, सहकारी ठगी।
अब पहिला
त शुद्धिकरण त एकदम गम्भीर मुद्दा हो।
पहिला त वैकल्पिक शक्तिको बारेमा रासोपा, रवि लामिछाने इत्यादि त्यस्तो खालको हाम्रो भनाइ होइन। हाम्रो भनाइ के भने परिवर्तनको आकाङ्क्षा चाहिँ त्यहाँ अभिव्यक्त हुन्छ, त्यसमाथि घात गर्न पाइँदैन। हाम्रो सुरुदेखिको चेतावनी यो थियो, किनभने उनीहरूसँग यस्ता कुरा छन् कि भन्ने आशंका हामीलाई त्यति बेरै थियो। त्यसकारण अहिले जे रवि लामिछानेको सम्बन्धमा विषयवस्तुहरू आइराखेका छन्, रवि लामिछाने आफै संदिग्ध व्यक्ति हुन्, तर उनी विरुद्ध जुन कारवाही भएको छ यो चाहिँ प्रतिशोधपूर्ण छ, हामीले यो भनिआएको छ। ठिक त्यसरी नै दुर्गा प्रसाई आफैको शैली उपयुक्त छैन, तर उनले उठाएका एजेन्डाहरू विचारणीय छन्। अब तपाईँहरू चाहिँ कस्तो हुनुभयो भने
होइन, हाम्रो कुरा नगर्नुहोस्, आज तपाईँले आफ्नो कुरा राख्नुहोस्। मैले तपाईँलाई प्रश्न सोधिरहेको छु, त्यो प्रश्नको तपाईँले स्पष्ट रूपमा जवाफ दिनु डाक्टर साहब। मेरो अनुरोध तपाईँलाई के छ भन्दाखेरि, ठिक छ, तपाईँको अभिव्यक्ति स्वतन्त्रता हो, तपाईँले जे पनि बोल्न पाउनुहुन्छ लोकतन्त्रमा, विधिको शासनमा, कानुनी राज्यमा। रवि लामिछानेको पक्षमा बोल्दाखेरि पनि आपत्ति छैन, त्यो तपाईँको आफ्नो मत हो। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि, एउटा शक्ति आयो गत निर्वाचनमा, चौथो शक्ति बनेर राष्ट्रिय स्वतन्त्र पार्टी। सबैले त्यतिखेर भने नेपाली राजनीतिमा एउटा चमत्कार भयो, ठुलो उपलब्धि हो नि त, 20 सिट जित्यो। तर अहिले आएर पार्टीको एकजना शीर्ष नेता सभापति रवि लामिछाने विरुद्ध जसरी प्रहरीले अनुसन्धान गरेर मुद्दा दायर गर्यो,
जस्तो प्रहरीले त योभन्दा पहिला रवि लामिछानेको संलग्नता होइन भनेको हो नि त। हाम्रो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले भनिरहनु भएको छ, हिजो यसो भन्ने प्रहरीलाई अहिले लाज हुँदैन भनेको छ नि त। हामी पावरको मात्रै कुरा गर्ने हो भने अर्कै कुरा भयो, होइन भने त दिनेश
त्यतिखेर अनुसन्धान भएको थिएन नि त, जस्तो संसदीय छानबिन समिति बनेको पनि थिएन।
अब संसदीय छानबिन समिति अथवा एउटा संसदीय समितिमा त प्रहरीको आइजी आफै पुग्नु भएको थियो नि त, उहाँले संलग्नता देखिएको छैन नै
त्यतिखेर उहाँ संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा गएर रवि लामिछानेको बचाउ गर्नुभयो, तर अहिले काङ्ग्रेस एमाले गठबन्धनको सरकारको कुरा गर्ने हो भने, सहकारी ठगी प्रकरणको कुरा गर्ने हो भने, संसदीय छानबिन विशेष समितिको कुरा गर्ने हो भने रवि लामिछाने त्यसको पक्षमा हुनुहुन्थ्यो।
अब गर्नुभयो नि त।
उहाँले भनेको हो छानबिन गर म माथि भनेर खुलम खुला चुनौती दिएको होइन र?
होइन, चुनौती दिएको हो, तर यहाँ चाहिँ सबैभन्दा ठुलो क्वेसन चाहिँ विश्वसनीयताको प्रश्न हो क्या। जस्तो केही गरी पासा भोलि पल्ट्यो भने त जस्तो तपाईँ जस्तो ठुलो शक्ति इत्यादि जो भन्नुभएको छ, माओवादीको कत्रो शक्ति थियो त पहिलो संविधान सभामा, होइन? त्यसपछि अहिले चाहिँ रवि लामिछानेको स्थान त्यहाँ पुग्यो, त्यो त सब्सट्यान्सियल भोट होइन नि, त्यो त रियाक्टिभ भोट मात्रै हो। त्यस कारण हामीले के भनेका थियौँ भने यसलाई चाहिँ तिमीहरूले दुरुपयोग गर्यो भने आकाङ्क्षाको विरुद्ध हुन्छ है साथी हो भनेका थियौँ। आकाङ्क्षा के थियो भने जो ठुला दलहरू हुन् उनीहरूले सुशासन दिएनन् हामीलाई, हामी सुशासन चाहन्छौँ, त्यसको लागि विकल्पमा जानुपर्छ भने पनि हामीलाई आपत्ति छैन।
तर हाम्रै देशको छ नि नागरिकहरूले, विभिन्न तर तबकाका व्यक्तित्वहरूले रवि लामिछाने भनेको भगवान सरह हो, गाली गर्न मिल्दैन, गाली गर्नु गलत हुन्छ भनेर भनेको हो, तपाईँलाई थाहा छ नि?
आम मान्छेले के भन्यो भन्ने कुरा अलग्गै भयो, खास मानिसहरूले के भने भन्ने कुरा महत्त्वको हुन्छ। आम मान्छेले आज एकजना तपाईँ इमान्दार हुनुहुन्छ भने वास्तवमा रवि लामिछानेको प्रभाव समाजमा आएको छ क्या, यदि तपाईँ इमान्दार हुनुहुन्छ भने चाहिँ।
म त इमान्दार छु त, प्रभाव आएको भएर मैले बारम्बार बहस गरेको छु, नत्र म आज सुरेन्द्र केसीलाई बोलाएर रवि लामिछानेको बारेमा किन अन्तर्वार्ता लिन्थेँ?
यस हो। आज एउटा चाहिँ रामकृष्ण मिसन को जुन यहाँ संस्था छ यहाँ ज्ञानेश्वरमा, त्यो कार्यक्रममा भेला भएका थियौँ हामीहरू। त्यहाँ रामकृष्ण मिसनको आज जन्म शताब्दी यस्तो के कार्यक्रम थियो, पूजा थियो। त्यहाँ 5-7 जना महिलाहरूले चाहिँ मलाई के भन्यो भने रवि लामिछानेमाथि धेरै अन्याय भयो, डाक्टर साहब बचाइदिनु पर्यो भने रवि लामिछानेमा सम्बन्धमा। अनि मैले भने रवि लामिछाने त शङ्कालु व्यक्ति हो त, तपाईँहरू के कारणले रवि लामिछानेलाई यसरी चाहिँ बचाउ गर्नुहुन्छ भने मैले, हो र त्यो त हामीलाई थाहा भएन भने ती चारैजना महिलाहरूले थाहै नपाई पनि उनीहरू रवि लामिछानेको प्रतिरक्षा गर्दा रहेछन् भन्ने त यहाँबाट देखियो। मैले भन्न खोजेको त्यसरी गएको छ कि उनको प्रभाव।
होइन, व्यक्तिको प्रभाव समाजमा हुन्छ, देशमा हुन्छ, तर त्यो व्यक्तिले कस्तो काम गर्यो त्यो देशको लागि, परिवर्तनको लागि, जनताको लागि, विकासको लागि, समृद्धिको लागि जनताले हेर्ने भनेको काम हो।
अँ अँ उम्, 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 उम्,
आज डाक्टर सुरेन्द्र केसीलाई जनताले किन हेर्छन्?
उम्,
सही कुरा बोल्नुपर्छ, सत्य कुरा बोल्नुपर्छ, पूर्वाग्रह रहित भएर बोल्नुपर्छ।
उम्, उम्,
मेरो प्रश्न ठिक छ, आज प्रहरीले लामो अनुसन्धानपछि मुद्दा दायर गरेको छ, अदालतमा यो विषयवस्तु गइसकेको छ, अब यसले कस्तो प्रभाव पार्छ, के निर्णय गर्छ त्यो आफ्नो ठाउँमा छ।
उम्, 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 उम्,
तर एकजना वैकल्पिक राजनीतिक शक्तिको रूपमा आएको व्यक्तिको सभापतिमाथि सम्पत्ति शुद्धिकरणको कुरा गर्दाखेरि मनी लन्ड्रिङको कुरा हो नि त, यो गम्भीर मुद्दा होइन।
उम्, उम्, उम्। होइन, गम्भीरभन्दा माथि कुनै शब्द छ भने त्यो हदसम्म संवेदनशील हो, त्यसमा म डिबेट गर्दिनँ। म डिबेट कहाँ गर्छु भने जस्तो उनको पहिलोचोटि नागरिकताको प्रकरण थियो नि त, उनको नागरिकता के हो भन्ने कुरा किन चाहिँ जाँच पडताल नगरेको त निर्वाचन आयोगले? उति एयरपोर्टमा हेऱ्यो भनेदेखि कुन मान्छे नेपालीको रूपमा आइरहेछ, कुन मान्छे विदेशीको रूपमा आइरहेछ, 3 मिनटको खेल होइन त। पटक पटक त्यस्ता किसिमका वारदातहरू चाहिँ पचेर गए। त्यसपछि प्रचण्डको क्याबिनेटको पालामा महान्यायाधिवक्ताको कार्यालयले त्यसलाई मुल्तबीमा राखिदियो। प्रहरीको महानिरीक्षकको कुरा हामीले अघि नै गरिहाल्यौँ। त्यसपछि विश्वासको सङ्कट पैदा भयो यहाँ। जस्तो दुर्गा प्रसाई हाम्रो आँखाको अगाडि छन्, तपाईँले मुद्दा दायर इत्यादि भन्नुभयो, त्यहाँ पनि त भएकै थियो, अदालतले उहाँलाई उन्मुक्ति दिइदियो। अब यसले गर्दा के भयो भने यो प्रतिशोध हो कि बदला लिने काम यहाँ हुन्छ कि राज्यका संयन्त्रहरू भरपर्दा भएनन् कि?
लोकतन्त्रमा विधिको शासन भएको देशमा अदालतले न्याय दिन्छ, अदालतप्रति जनताको अझै पनि आस्था र विश्वास छ। तर मेरो प्रश्न, जुन किसिमको मुद्दाहरू दायर भयो नि त, मनी लन्ड्रिङ भनेको not a joke doctor साहब, करोडौँ रुपियाँ उहाँले कसरी कमाउनु भएको सम्पत्ति भन्ने प्रश्न त उठ्यो। एकजना राजनीतिज्ञ, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, उप प्रधानमन्त्री, गृहमन्त्री भइसकेका व्यक्ति,
होइन, त्यो त अब त्यसलाई चाहिँ म त्यति माथि राखेर हेर्न चाहन्न, किनभने यहाँ त जो पनि जे पनि हुन्छ नि त। त्यस्तो दलका अध्यक्ष त कति छन् कति छन्, यहाँ गृहमन्त्री त कति छन् कति छन् नि, यहाँ को के छैन ल भन्नु त। तपाईँ स्वतन्त्र न्यायपालिका मेरो आस्था के के भन्नुभयो? शक्ति पृथकीकरणको सिद्धान्त थाहा थिएन होला खिलराज रेग्मीलाई? कसरी कार्यकारी न्यायपालिकाको प्रमुख हुँदा हुँदै कार्यपालिकाको प्रमुख, त्यस्तो हदको त यो देशमा प्रधान न्यायाधीश हुन्छ भने तपाईँ खलासीबाट के आशा गर्नुहुन्छ अहिले नै? त यो माहौल कसले निर्माण गरेको हो त भन्दा राइट मेन राइट प्लेस छैन यहाँ, अहिले पनि छैन। त्यसपछि शक्ति पृथकीकरणको सिद्धान्त र विधिको शासनलाई कोही पनि मान्दैन।
त्यसपछि मान्छेमा एउटा अनास्था व्याप्त छ, त्यसको प्रतिक्रिया रवि लामिछाने हो। अब उहाँहरू अहिले पनि उहाँको तपाईँ प्रमुख प्रतिपक्षी दलको नेता होइन प्रचण्ड भनेको, उहाँ जसरी पनि रवि लामिछानेलाई बचाउनुपर्छ भन्नेमा हुनुहुन्छ।
उहाँले त गृहमन्त्री बनाएको व्यक्ति हो, उप प्रधानमन्त्री बनाएको व्यक्ति हो, दुई पटक।
अब
नुनको सोझो गर्नु पर्दैन,
हो, यसपछि शङ्का भयो नि त। अब प्रचण्डले त्यो भनेपछि माओवादीको एउटा पङ्क्तिले, बौद्धिकहरूको एउटा पङ्क्तिले,
पालोको पैँचो गर्नु पर्दैन। जसलाई प्रधानमन्त्री बनायो त्यो व्यक्तिले रवि लामिछानेको विपक्षमा बोल्न सक्छ?
अब त्यसपछि कुरा बिग्रियो। त्यसपछि कुरा बिग्रियो। त्यसो भने हामीले नै किन रवि लामिछानेको विपक्षमा बोल्नु पर्यो त?
तपाईँ त डक्टर प्रोफेसर हो, तपाईँले प्रचण्डले के बोल्नुभयो, रवि लामिछानेले के बोल्नुभयो, अथवा शेरबहादुर देउवाले के बोल्नुभयो, केपी शर्मा ओलीले के बोल्नु भनेर बोल्ने होइन नि त। तपाईँको आफ्नो मत छैन र, आफ्नो विवेक छैन र।
होइन होइन होइन, रवि लामिछाने प्रचण्ड यस्तो भनेर हामीले भनेको होइन, त्यो त संवैधानिक ठाउँ हो नि त। संवैधान उसको त दायित्व पनि हुन्छ नि त। दायित्वलाई बिर्सिएर जथाभावी गर्ने जुन चुनावै प्रतिस्पर्धा नगरेको मान्छे वा चुनावमा हारेको मान्छेलाई छानी छानी उहाँहरूले दायित्वमा ल्याउनु भयो। अहिले पनि तपाईँले राष्ट्रिय सभामा हेर्नुभयो भने पुग्नुपर्ने मान्छे तपाईँ एकजना पनि त्यहाँ पाउनुहुन्न। सबै चुनाव हारेका लठुवाहरू त्यहाँ राष्ट्रिय सभामा गएर चाहिँ भाले पल्टेर बसेका छन्। समानुपातिकमा उनीहरू त्यही गर्छन्। त्यसपछि जनतामा ए यस्तै त रहेछ नि भन्ने भएपछि उनीहरूले रवि लामिछानेलाई पासा हालिदिएको, यति हो नि त कुरा त। त्यसपछि उनीहरूले लगेर हतन्नपत्त गृहमन्त्री बनाए। अझ हामीले सुनेको त रवि लामिछानेको कुरा नै मान्ने हो भने पनि काङ्ग्रेसले त प्रधानमन्त्री नै अफर गर्यो, त्यो व्यक्तिलाई हामीले नै किन लखेट्नु पर्यो ल भन्नु त?
त्यसो अहिले रवि लामिछाने विरुद्ध षड्यन्त्र भइराखेको छ भने तपाईँको निष्कर्ष
होइन, त्यस्तो निष्कर्ष होइन मेरो। अहिले मूल मुद्दा भनेको सहकारीको ठुलो अङ्क हो, त्यो चाहिँ 87 अरब भन्ने कुरा सेट भएको छ र प्रमुख 5 राजनीतिक दलहरूले त्यसलाई चाहिँ अपचलन गरेको भन्ने व्याप्त कुरा छ। जस्तो धनराजको कुरा पनि यहीँ अगाडि आउँछ, अब अरू पनि कैयौँ मानिसहरू छन्।
होइन। धनराज गुरुङको बारेमा मैले बारम्बार भनेको छु, उहाँमाथि अनुसन्धान हुनु पर्यो, कारबाही हुनु पर्यो, पक्राउ गर्नु पर्यो।
अब लेखा समितिको त्यो एउटा के अधिकारी भन्ने बाजेको श्रीमतीको कुरा पनि छ होइन, ऋषिकेश पौडेल श्रीमतीको कुरा पनि छ।
गृहमन्त्री रमेश लेखकलाई मैले भनेको छु, ऋषिकेश पोखरेलको राजनीतिक लेखा समितिको सभापति
हो कि? अब एकैचोटि ऋषिकेशको दुलै र धनराज गुरुङ अनि रवि लामिछानेलाई एउटै डालोमा हालेर कारवाही गरेको भएदेखि बोल्ने नै ठाउँ हुन्थेन। अब बालुवाटार प्रकरणमा उहाँहरूले मुख्य त्यो बालुवाटार विचलन गर्ने भनेको त लीलामणि पौडेल, बाबुराम र चाहिँ माधव कुमार नेपाल हो नि त। लगेर मिनबहादुरको टाउकामा हालिदिए नि त। मुख्य तपाईँलाई थाहा छ कृष्णप्रसाद भट्टराईले तोक लगाइदिएको हो त्यो। सबै प्रधानमन्त्रीहरू त्यसमा संलग्न छन्, मालपोत कार्यालय संलग्न छ, नापी संलग्न छ, अख्तियार संलग्न छ। अब लास्टमा के कन्क्लुजन आयो भनेदेखि यसको मुख्य व्यवस्थापक चाहिँ मिनबहादुर गुरुङ। कसरी मिनबहादुर मुख्य व्यवस्थापक ल भनिदिनु त? हो यो
होइन। हाम्रो देशमा छ नि बुद्धिजीवीहरूले, नागरिक समाजका अगुवाहरूले सही कुरा बोल्नु पर्यो र के कुरा बोल्दाखेरि समाजमा राम्रो छाप पर्छ, जनताले तपाईँहरूबाट छ नि प्रेरणा लिन्छन् क्या, मार्गनिर्देशकको रूपमा जनताले लिनु पर्यो क्या तपाईँहरूलाई, बुद्धिजीवीहरूलाई, प्रोफेसर डाक्टरलाई।
ल ल त ठिक छ त, तपाईँले भन्नुभएको कुरा सही हो भनेदेखि यसरी बोल्ने वक्ताहरूलाई छानी छानी मिडियाले चाहिँ त्यसो भने किन स्क्रुटनी गर्छ त?
तपाईँले बोल्दाखेरि जताभावी बोल्नु भएन।
किन चाहिँ गोपीकृष्ण कंवरलाई मात्रै त्यहाँ लगेर उफार्छ त? कि तपाईँहरूले भन्नु पर्यो हाम्रो नीति यस्तो छ भनेर? त्यसपछि मानिस दुष्प्रभावित भयो क्या। को बुद्धिजीवी ठिक भनिरहेछ, को पत्रकार ठिक भनिरहेछ, को प्रायोजित हो, को नियोजित हो, को सरकारी हो, को गैर सरकारी हो, यस्तो कुरा चाहिँ हामीले एक ठाउँमा ल्याएर
के तपाईँ प्रायोजित मान्छे हो र, कसैबाट निर्देशित मान्छे हो र डाक्टर सुरेन्द्र केसी?
होइन। त्यो त म को हुँ के हो भन्ने कुरा त समाजले मूल्याङ्कन गर्यो। तर खालि मैले तपाईँलाई के भनेको भने यदि तपाईँले भनेको यस्ता विचारहरू चाहिँ प्रक्षेपण गर्नुपर्ने हो भन्ने कुरा हो भनेदेखि यो कुरा चाहिँ के रिस धमलालाई मात्रै थाहा छ त? मूल प्रवाहका अरू मिडियाले यो सुनेकै छैन त? किन उनीहरू प्रायोजित मानिसहरू मात्रै त्यहाँ प्रस्तुत गर्छन् त त्यसो भने?
तर ऋषि धमलाले त भुइँ मान्छेलाई पनि ठाउँ दिएको छ, प्रधानमन्त्रीलाई पनि दिएको छ, डाक्टर सुरेन्द्र केसीलाई पनि दिएको छ।
अब त्यो भएको हुनाले हामीले चाहिँ के भनेको भने यो कसै तेरो मेरो आधारित छैन, यो रवि लामिछानेको पक्षमा पनि छैन, यो विपक्षमा पनि छैन, यो गुण र दोषको आधारमा छ। र हामीले भनेको चाहिँ के भनेदेखि आधिकारिक ठाउँका मानिसहरूले चाहिँ राज्यको आधिकारिक नीतिलाई ओन गर्नुपर्छ। जस्तो अहिले प्रमुख प्रतिपक्ष दलको कुरा आयो, प्रमुख प्रतिपक्ष भनेको त विधिको शासन संसदीय व्यवस्थामा त एउटा ठुलो अङ्ग हो। उसले खुल्लम खुल्ला के भनिरहेछ भनेदेखि रवि लामिछानेमाथि चाहिँ प्रतिशोध भइराखेको छ भनेपछि
आज तपाईँ भन्नुहोस् न ल, प्रचण्डको एउटा मत होला, तपाईँ बुद्धिजीवी डाक्टर प्रोफेसर सुरेन्द्र केसी, त्यसो भए सरकारले प्रतिशोध साधेकै हो त?
अब मैले प्रश्न यसमा के भनेको छु भने एकदम आउँछ यसमा।
राजनीतिक गन्ध आउँछ आउँदैन, ठ्याक्कै भन्नुहोस्।
रवि लामिछाने आफै गलत मान्छे हुन्, तर यो प्रकरण चाहिँ प्रतिशोधपूर्ण छ। तपाईँले बुझ्नु भएन, म फेरि दोहोऱ्याएर भन्छु। रवि लामिछाने यस
मैले बुझेको छु। त्यस्तो रवि लामिछाने कसरी गलत मान्छे हो जस्टिफाई गर्नु,
कसरी तिन चारवटा कुरा, यही कुरा छ नि।
1 2 3 भन्नुहोस्।
एक, उहाँले चाहिँ नेपालको नागरिकता त्याग्नुभयो। जसले सङ्कीर्ण स्वार्थको लागि यो देशको नागरिकता त्याग्छ त्यो मान्छेलाई दायित्वको त्यो निकायमा पुर्याउनु आफैमा नमिल्ने कुरा हो। एक, उहाँले यो देशको नागरिकता त्याग्नुभयो। दुई, फर्केर आउनुभयो र मैले नागरिकता त्यागेँ अब पुनः प्राप्ति गर्छु भन्ने एक पन्ने कागजमा हस्ताक्षर गर्नु भएन। तीन, उहाँसँग डबल पासपोर्टहरू थिए। डबल पासपोर्ट बोक्नु भनेको फौजदारी अपराध हो त्यो। त्यसपछि उहाँको वैवाहिक सम्बन्ध अनगिन्ती छ, कति चाहियो तपाईँलाई ल भन्नुहोस्। यति कमजोरी ऋषि धमला अथवा सुरेन्द्र केसीसँग छन् भने त्यो मान्छेले खुट्टा टेकेर हिँड्न सक्छ समाजमा? त्यसकारण रवि लामिछाने गलत मान्छे हुन्। तर रवि लामिछाने मात्रै त गलत होइन नि यहाँ। जस्तो लेखा समितिले चाहिँ शेरबहादुर देउवामाथि नै पनि 4 अरब 65 करोड त व्हाइट बडीमा मात्रै उठाएको थियो। त्यसपछि बालुवाटारका सबै प्रकरणहरूमा सबै नेताहरू जोडिए। जस्तो क्यान्टोनमेन्टको चाहिँ 20 अरबको कुरा प्रचण्डमाथि भन्ने कुरा छ, बुढी गण्डकीको 3-3 अरब तिनवटा प्रधानमन्त्रीले खाएको प्रमाण मसँग छ भनेको छ बाबुरामले। अनि एउटा मलाई ल्याङ्ग्रे बाहुनको पछाडि तपाईँ किन लाग्नु भएको छ? यति हो हाम्रो कुरा।
त्यसो तपाईँको तर्क आयो कोही पनि चोखा छैनन् यो देशमा, सबै नेताहरू भ्रष्ट।
त्यो त प्रश्न छ, त्यो त प्रश्न छ, तर कोही पनि चोखा छैनन्। रवि लामिछानेले पनि जे पनि गर्नुहुन्छ भन्ने यसको फेरि निष्कर्ष होइन। यसको निष्कर्ष के हो भने किन रवि लामिछाने मात्रै टार्गेट भयो? जस्तो अघि हामीले त्यो लेखा समितिको दुलैको कुरा गऱ्यौँ, धनराज गुरुङको कुरा ओपनै छ, 87 अरब पनि जनै मान्छेको नामै छ त। इच्छाराम तामाङ त जेलैमा छन्, अर्को एउटा कोनिके तामाङ भन्ने पनि।
काङ्ग्रेस एमालेको भनाइ छ हामीले हाम्रा पार्टीका नेताहरूलाई पनि थुनेका छौँ। टोपबहादुर रायमाझी जेलमा, बालकृष्ण खाँड पनि पक्राउमा पर्नुभयो सुरक्षा निकायले,
अनि त्यसो भने ठिक छ, त्यसो भने बालकृष्ण खाँडलाई बुझेँ त, बालकृष्ण खाँडलाई किन छोडेको, कृष्णबहादुर महरालाई किन छोडेको त? अनि होइन कि त्यसो भने रवि लामिछाने छोडिदिए भइगयो नि त बाबा।
कृष्णबहादुर महरा पनि पक्राउ पर्यो अनुसन्धानमा।
रवि लामिछाने चाहिँ को हो त? राजद्रोही नै हो त रवि लामिछाने कि एउटा अभियुक्त मात्रै हो त रवि लामिछाने? होइन भने नागरिक समाजमा मतलब लोकतान्त्रिक व्यवस्थामा मान्छेको कठालो त्यो बेला मात्रै समात्नु।
तर सरकारी ठगी प्रकरणमा तपाईँले कसरी हेर्नु भएको छ? धेरै मान्छेहरू जेलमा छन्, करिब करिब 600 जना मान्छे जेलमा छन्। तपाईँले भन्नु धनराज गुरुङलाई, ऋषिकेश पोखरेललाई सरकारले पक्रेन, कारबाही गरेन, अनुसन्धान गरेन भने तपाईँको आफ्नो तर्क छ। त्यसो भए सबैलाई छोडिदिनु त, जेलमा रहेका मान्छेहरू।
होइन यस त्यो ती 405 होइन, ऊ त त्यो त अरू यहाँ त्यसपछि 6-7 जनाको नाम आयो नि त।
इच्छाराज तामाङलाई पनि छोडिदिने,
त्यो 87 अरबको अङ्क छ क्या। किन 87 अरब?
देवकुमार नेपाललाई पनि छोडिदिने, मेयरलाई, बागलुङको मेयर
कसलाई? बागलुङको मेयर अब सानोलाई जतिलाई चाहिँ यिनीहरूले लखेटे, ठुलो जतिलाई उन्मुक्ति दिए भन्ने देखियो क्या। 87 अरब त ठुलो अङ्क भयो नि त। 87 अरबलाई चाहिँ जस्तो यो भुटानी प्रकरणमा पनि बालुवाटारसम्म पुगेको थियो नि त प्रकरण त,
केबी उप्रेती पनि जेलमा हुनुहुन्छ, छविलाल जोशी अनुसन्धानमै हुनुहुन्छ अहिले हिरासतमै, उहाँलाई पनि छोडिदिने सबैलाई।
होइन कसैलाई पनि नछोड्ने, तर यी दुईजना मात्रै चाहिँ किन टार्गेटेड भए भन्ने कुरा के? यसले के देखियो? जस्तो रवि लामिछानेमाथि कारबाही हुनु हुँदैन, यो कारबाही किन गरेको त हामीले भनेकै छैन नि। तर जस्तो रवि लामिछानेकै कुरा गर्दाखेरि पनि तपाईँले भन्नुभएको भन्दा सङ्गीन आरोप त ती अहिलेका चारवटा आरोपहरू हुन् नि त। डबल पासपोर्ट डबल नागरिकता लिएर हिँड्न पाइन्छ। अहिले तपाईँ हामीले डबल नागरिकता लिएर हिँड्यौँ भने के हुन्छ भन्नु त? खुट्टा टेकेर हिँड्न सकिन्छ यो समाजमा? अनि रवि लामिछाने चाहिँ को हुन् जो माथि लागेका सबै आरोपहरू मुल्तबीमा राखेर हतनपत्त गृहमन्त्री बनाउने को हुन् त रवि लामिछाने? बनाएको हामीले हो र?
प्रचण्डले बनाउनु भयो
अनि किन बनाएको त फेरि? अब अहिले उहाँ नै भन्नुहुन्छ, अब सबै कुरा गर्नुभयो उहाँहरूले।
अनि केपी शर्मा ओलीले साथ दिनुभयो,
अब अहिले अझ भोलि पनि यो गठबन्धन इत्यादि हुने कुरा भएर 21 सिटको चाहिँ निर्णायक भूमिका हुने स्थिति आयो भनेदेखि बाइजत उनलाई रिहा गरिन्छ, उनलाई क्याबिनेटमा ल्याइन्छ र सबै कुराहरू सामसुम हुन्छ। अनि हामी किन बेकुफ हुने? अभ्यास त यो छ नि त। त्यसपछि हामी तटस्थ छौँ।
तर पीडितहरूले पैसा अब त फिर्ता पाउनु पर्यो डाक्टर साहब।
फेरि तपाईँले उल्टो कुरा गर्नुभयो, यहाँ पीडितहरूको पैसा छैन नि त।
87 अर्ब छैन,
पीडित 87 अरब यहाँ आएन नि त, यहाँ त खालि 65 करोड मात्रै कुरा आयो नि त।
आउनु पर्यो 87 अर्ब पनि
87 अरबमा त हामीले त बहस विचार विमर्शै गरेनौँ, नामै छ नि त। अहिले मेरो तथ्याङ्क ती अहिले म
सबै पैसा पीडितहरूले फिर्ता पाउनु पर्यो।
त्यो त फोकस भएन नि त। त्यसो भने फोकस रवि लामिछाने भयो
87 अर्ब मात्रै होइन, अझ 3-4 खर्ब छ, सबै सहकारीको पैसा।
होइन? दुई जम्मा जम्मी 2 खरब भन्ने छ, 4000 सहकारीले 2 खरब विचलन गरेको भन्ने छ र 87 अरबको चाहिँ बिगो नै अङ्कित छ। तर खालि रवि लामिछाने भन्ने कुरा आएपछि हामीलाई के लाग्यो भने कतै यो प्रतिशोध त होइन।
अब तपाईँलाई म तत्कालको घटनाको बारेमा केही प्रश्नहरू सोध्न चाहन्छु। आज प्रहरीले मुद्दा दायर गर्यो, यसले के सङ्केत गर्छ? तपाईँले पढ्नुभयो मुद्दाहरू, सहकारी ठगी प्रकरणकै कुरा गरौँ, रवि लामिछाने विरुद्ध सहकारी ठगी मुद्दा दर्ता भयो,
होइन, यो त होइन, यस्तो छ नि त। जस्तो यो जुन दिन संसदीय छानबिन समितिलाई एक्सनमा लैजाने सरकारले निर्णय गर्यो त्यही दिन यो प्रक्रिया यहीँ आउने हो। यो साधारण विधिको शासन बुझ्ने मान्छेले सहजै बुझ्ने कुरा थियो। तर बुझ्नुपर्ने कुरा र डिबेट गर्नुपर्ने कुरामा चाहिँ रवि लामिछानेका भक्तहरू पनि लागेको देखिँदैन, किनभने यसमा रवि लामिछानेको पार्टी आफै जोडिएको थियो। रवि लामिछानेको पार्टीभित्रको अन्तर्कलहको दुष्प्रभाव उनीमाथि, अन्यथा त संसदीय छानबिन समितिमा नोट अफ डिसेन्ट लेखिहाल्थे नि त। उनीहरूको दल पनि जोडिएर यो कारबाही गर भन्ने म्यान्डेट दिइएको हो नि त। त यो कुरालाई मूल प्रवाहीकरण गर्नुपर्नेमा यो पनि भएन। एकहोरो रवि लामिछानेमाथि प्रतिशोध भयो भन्ने कुरा मात्रै मूल प्रवाहीकरण भयो। त्यसकारण मैले भने सबै प्रायोजित चल्छ हाम्रो देशमा, गर्नुपर्ने डिबेट कोही पनि गर्दैन। सबैको मनमा एउटा डरको कालो छाया छ, सबै मानिसहरू स्वार्थी छन्।
सहकारी ठगी प्रकरण रवि लामिछाने विरुद्ध मुद्दा त दर्ता भयो, के हुन्छ अब?
मेरो विचारमा यो धेरै सम्भव छ, यो फासफुस नै भएर जान्छ।
अदालतले उहाँलाई छोडिदिन्छ।
फास छोड्न पनि सक्छ। जस्तो दुर्गै परसाईको भन्नु के के मात्रै भन्दैन थियो त। अघि तपाईँले भन्नुभएका, हामीले नै भनेका चाँडा गम्भीर आरोपहरूभन्दा पनि गम्भीर आरोपहरू त दुर्गा प्रसाईको नजिक पुगिरहेका भन्ने सुन्थ्यौँ हामी, छोडिदियो अदालतले। यो त कुनै न कुनैको भूराजनीतिको असर हुनसक्छ नि त यहाँ त, त्यसै त छोडेको होइन होला नि त यहाँ त। यस्तो कुरा रवि लामिछानेमाथि भयो भने पनि मलाई व्यक्तिगत रूपमा अचम्म लाग्दैन। तर यो प्रवृत्ति कस्तो हो म यो चाहिँ भन्दैछु, किनभने विधिको शासनमा जो अभियुक्त छ त्यसले त हदै कारबाहीको शिकार हुनुपर्नेमा यहाँ त्यस्तो भएको पाइँदैन।
तपाईँको भनाइ आयो रवि लामिछानेसँग पनि सत्ताको लेनदेन हुन सक्छ।
म त्यो आशंका चाहिँ बरकरार राख्न चाहन्छु। जस्तो भनौँ न अहिले नै पनि होइन, केपी ओली छटपटाइराखेका छन्, भारत भ्रमण उनको जीवनको लक्ष्य छ, परराष्ट्र मन्त्रीको हुर्मत भइराखेको दिल्लीमा भनेर सुनिन्छ। हिजो परराष्ट्र मन्त्रीलाई यत्रो सम्मान किन भएको भन्थे यहाँका कमैयाहरू, आज बिल्कुल भारतले आँखा चिम्ल्यो भन्छन्, बिआरआई हाम्रो आँखाको अगाडि छ, भू राजनीति भनेको चाहिँ त्यही हो। त्यसरी नै हाम्रो देशको राजनीति चलिरहेछ। त यसको दूरगामी प्रभाव हेर्ने हो भनेदेखि त यो त आफैमा राम्रो कुरा त होइन नि। यसरी गम्भीर विषयहरूमा छलफल गर्ने अभ्यास हामी कहाँ भएन। प्रायोजित पत्रकारिताहरू, प्रायोजित परिसंवादका चाहिँ प्रचलनहरू चाहिँ व्याप्त भए। त्यसपछि हामीले चाहिँ सुसूचित हुनुपर्नेमा कुसूचित हुनुपर्ने भयो। आफ्नो डम्फु यहाँ आएर बजाइदिने, यो भनेको आफ्नो डम्फु बजाउने ठाउँ हो कि राष्ट्रलाई सही सूचना दिएर एउटा बौद्धिक अभ्यास गर्ने ठाउँ हो?
त्यसो तपाईँले भनिरहनु भएको छ न्यायालयले तटस्थ निष्पक्ष रूपमा निर्णय गर्न सक्दैन, पोलिटिकल पार्टीको प्रभावमा न्यायालय छ।
अब म त्यसमा के भन्न चाहन्छु भने हाम्रो न्यायालयको विश्वसनीयता खस्कँदो छ, किनभने पार्टीका नेताहरू त्यहाँ न्यायाधीश पल्टेर बसेका छन्। बारको चाहिँ नेताहरू न्यायाधीश हुने एकदमै गलत अभ्यास त्यहाँभित्र छ। सबैलाई थाहा छ बारको लिडर को हुन्छ भनेर, त्यही मध्ये एउटा गरेर मोलतोलको आधारमा भन्नु पऱ्यो त्यहाँ न्यायाधीश हुन्छ र सेटिङमा फैसलाहरू हुन्छन्। त्यो नमान्ने बित्तिकै चोलेन्द्र शमशेरको हालत हुन्छ। यो त हामी देखिरहेछौँ नि त।
तपाईँ नै हो रवि लामिछाने प्रधानमन्त्री बन्न सक्नुहुन्छ भनेर तपाईँले वकालत गर्नुभएको थियो विगतमा। आज मलाई के बताउनुहोस् भन्दाखेरि एकजना नेता सङ्गठित अपराधमा पनि उहाँ विरुद्ध मुद्दा दायर भयो, यसले के सङ्केत गर्छ?
सुरेन्द्र केसी रवि लामिछाने लेभलको मान्छे प्रधानमन्त्री होस् भन्ने वकालत गर्छ भन्ने तपाईँले मलाई गरेको मूल्याङ्कन यही हो। यो देशको प्रधानमन्त्री कुन ल्यागतको मान्छे हुनुपर्छ भन्ने पनि थाहा छैन सुरेन्द्र केसीलाई भन्ने तपाईँको बुझाइ हो।
आज खुलस्त पार्नुहोस् न त, तपाईँले प्रधानमन्त्रीको रूपमा अगाडि सारे होइन,
होइन होइन, त्यही पटक पटक भन्दै हुनुहुन्छ तपाईँ रासोपा रवि लामिछाने प्रधानमन्त्री। म त रवि लामिछाने लेभलको मान्छे त एमपी पनि हुनु हुँदैन भन्ने मान्छे हुँ म।
ल्यागत चाहिँदैन, चुनाव हारेका लठुवाहरू जाने ठाउँ हो राष्ट्रिय सभा भनेको। नेता स्वास्नी राष्ट्रपति हुने हो, त्यो हो तपाईँहरूको लोकतन्त्र यही हो। जहाँ म त्यो भनेर आइरहेको छु, अब म रवि लामिछानेको वकालत गर्छु भन्ने भ्रम तपाईँलाई कसरी आइपुग्यो? म त खालि गुण र दोषको आधारमा बोलिदिने मान्छे हुँ। कसैका पनि राम्रा कुरा छन् भनेदेखि त्यो राम्रो छ भन्छु, मेरै पनि नराम्रो छ भनेदेखि यो भएन भनिदिन्छु। त्यो
त्यसो भए तपाईँ सत्य सत्य बोल्ने मान्छे होइन, सही कुरा बोल्ने मान्छे। तर तपाईँले छ नि बोलेका कुराहरू राष्ट्रिय राजनीतिमा कति प्रभाव परेको छ सोच्नु भएको छ?
प्रभाव किन, कसरी प्रभाव पर्छ? हाम्रो समाज एउटा बर्बर जङ्गल समाज हो, जहाँ चुनाव हारेको लठुवा राष्ट्रिय सभामा जान्छ, जहाँ नेताका स्वास्नीहरू राष्ट्रपति हुन्छन्, जहाँ समानुपातिक सांसद चाहिँ दहेजमा दिइन्छ, त्यस्तो मूल समाजमा तपाईँले भनेको कुरा केही हुन्छ? म त त्यो गलत हो भनेर एउटा सन्देश दिने वक्ता हुँ म। त्यसले कसलाई के प्रभाव पार्छ, कसलाई के प्रभाव पार्दैन, त्यसलाई लिएर म प्रभाव गर्दिनँ। किनभने म तपाईँहरूको पिँढीको लागि बोलेकै होइन, म त 100 वर्षपछिको नेपालीको लागि बोलेको। यो देश त यस्तो हो जसले जुन पार्टी स्थापना गर्यो पुष्पलाल, त्यसैलाई चाहिँ गद्दार भनेर किताब लेख्ने पार्टी हो र त्यसको जय जयकार गर्ने मान्छे तपाईँहरू हो। त्यस्तो मान्छेलाई सुधार्न सक्छु भन्ने भ्रम मसँग होला ऋषिजी? यो तपाईँहरूको लागि मैले बोलेकै होइन, तपाईँको नातिको लागि बोलेको म। र म आशा गर्छु तपाईँको नाति तपाईँभन्दा महान हुनेछ, म उसको लागि बोल्दैछु।
होइन, तपाईँले भन्नुभयो अहिलेको पुस्ताको लागि होइन, 100 वर्षपछिको पुस्ताको लागि तपाईँले बोलेको कुरा आज समाजमा त्यसले कुनै प्रभाव पार्दैन।
होइन, ए हो, एकदम ट्रु हो त्यो, 100% त्यही हो। त्यो पारोस् मेरो आकाङ्क्षा त छ, तर त्यस्तो हुन्थ्यो भनेदेखि त यत्रो प्रायोजित पत्रकारिता, यत्रो प्रायोजित अन्तर्वार्ता, यत्रो प्रायोजित लेख रचना, यत्रो प्रायोजित कार्यक्रम त्यस्तो हुन्थ्यो होला त भने।
नेपाली पत्रकारिता पराजितमै गइसकेर
मलाई त त्यस्तो लाग्छ धेरै हदसम्म।
तटस्थ निष्पक्ष छैन, व्यवसायिक पत्रकारिता छैन देशमा।
मलाई थाहा छैन, छ भने त्यस्तो मलाई थाहा छैन। तपाईँ एउटाले त सागर थाम्न सक्नुहुन्न, एक्लो बृहस्पति झुटो, म एकजनाले नेपाल थाम्न त सक्दिनँ। तर व्याप्तता के छ त? तपाईँ हेर्नुहोस् न, काहीँ पनि हेर्नुहोस् न। लु पत्रकार भर्खरै पत्रकार महासङ्घको चाहिँ निर्वाचन सम्पन्न भयो, त्यहाँ चाहिँ नेतृत्वमा जाने प्रविधि के हो त तपाईँ नै भन्नुहोस् न मलाई
त्यहाँ काङ्ग्रेस एमाले बन्नुपर्छ नेतृत्वमा पुग्नको लागि।
त। ठिक छ, त्यसो भने त्यहाँ वरियता, त्यहाँ मूल प्रवाहमा काम गरेको पत्रकारिता, व्यावसायिक पत्रकारिताको चाहिँ गुन्जाइस हुँदैन त्यहाँ। खुल्लम खुला चाहिँ भातृ संस्थाहरू हुन् तिनीहरू, अनि तिनले न्याय गर्छन् त। बारमा जानुहोस् त्यही छ, युनिभर्सिटीमा जानुहोस् त्यही छ, इभन प्रहरी र निजामतीमा पनि त्यो हो कि भन्ने कुरा भइराखेको छ। अदालतमा त त्यो छँदैछ। देखिरहनु छ तपाईँ, पार्टीका सांसदहरू न्यायाधीश हुने भनेको पार्टीको सांसद को हुन्छ ल भन्नु त? तटस्थ व्यक्ति पार्टीको सांसद हुन्छ? त्यसो भने त मै भइहाल्थेँ होला नि त। अनि त्यो मध्ये एउटा न्यायाधीश हुने जो क्याटेगोरिक चुनाव हारेको छ ऊ राष्ट्रिय सभामा जाने, अनि राष्ट्रपति हुन त नेताको श्रीमती नै हुनुपर्ने, स्पिकरमा त्यही हुने। अनि तपाईँहरू के हेरेर बस्नु भएको छ? बोल्नु भएको छ एक दिन हाम्रो पार्टीको नाममा यसो गर्नुहुन्छ होइन त?
ऋषि धमलाले कहिले पनि गर्दैन, जनताको लागि मात्र गर्छ, जनतालाई स्यालुट गर्छ,
कहिले गर्दैन ऋषि हो, तर भएको त यही छ होइन। राष्ट्रपति कसरी हुन्छ, स्पिकर कसरी हुन्छ, सारा कसरी, त्यो त के होइन होला त्यो कुरा।
जनतामुखी पत्रकारिता गर्ने हो, देश र जनताको लागि पत्रकारिता गर्ने हो।
खोइ त व्यवहारमा त त्यो त भएन। त्यसो जस्तो
तर सबै पत्रकार गलत छैनन् डाक्टर साहब, राम्रा पनि छन्, असल पनि छन्, मेहनती पनि छन्, श्रमजीवी पनि छन्, पत्रकारहरू दुःख पनि गर्छन्।
त्यो त मैले माने त ठिक छ, तर यस्तो हो मूल प्रवाहमा के होइन, गाली होइन यो, त्यस्तो छ कि छैन सिनारियो हो, त्यस्तो छ कि छैन त आज।
पत्रकारहरूलाई गाली गरेर समस्या समाधान पनि हुँदैन।
जस्तो 50वटा अन्तर्वार्ता स्क्रुटनी गरेर हेर्नु, म पनि टिभी सो चलाउँछु, 100जनालाई अहिलेसम्म मैले ल्याएर चाहिँ कार्यक्रममा प्रस्तुत गरेको छु। तपाईँ ती 100जनाको नाम हेर, त्यो एउटा मोडल हो। तपाईँको हेरौँ एउटा मोडल हो, कान्तिपुरको पनि हेरौँ, गोर्खापत्रिकाको पनि हेरौँ, एनटिभीको पनि हेरौँ। हामीले कर तिरेको संस्था हो नि त्यो, त्यहाँभित्र हामी छिर्नै नहुने भन्ने के छ? तिनको बाबुको बपौती हो त्यो, हाम्रा पुर्खाहरूले बनाएको देश हो यो, त्यहाँ पनि हाम्रो त्याग छ। र यो राज्यको अविभाज्यता र यसको भाग्य र भविष्यको कुरा हो। आज हरेक नेपालीको सपना भनेको यो देश कसरी छोड्ने भन्ने छ, किनभने बस्न लायक भएन भन्ने भयो मान्छेको। किन भयो त त्यस्तो? यहाँ न्याय छैन भन्ने भयो। ऊ त्यो द्वारीको होटलको म कुरा गर्छु नि, 60 वर्षदेखि त्यो मुद्दा बिचारा दिन्छ। उनीहरू रवि लामिछानेको चाहिँ अहिले नै फैसला गर्ने भन्छन्, दुर्गा प्रसाईको भरे नै फैसला गर्ने भन्छन्, अनि त्यसको चाहिँ किन फैसला नगरे त? त्यहाँ एक नम्बरका न्यायाधीश र नागरिक अधिकार कर्मीहरू त्यो मुद्दामा जोडिएका छन्, त्यो काम उनीहरू किन गर्छन् त?
होइन, हामी मुद्दा उठान गर्छौँ, त्यस्ता मुद्दाहरूमा पनि छ नि अदालतले छिटोभन्दा छिटो निर्णय गर्नुपर्छ। अदालत कसैको इन्ट्रेस्टमा काम गर्ने संस्था हुनु हुँदैन, नेसनल इन्ट्रेस्टमा अथवा पीडितहरूलाई न्याय दिनुपर्छ। मेरो प्रश्न, अब अपराधको कुरा गर्दा हाम्रो देशमा त बढेको छ त अपराध त घटाएको छैन ग्राफ त, किन बढ्यो त राजनीतिक अपराध?
होइन, यस्तो भयो नि त, हामी कहाँ यो दण्डहीनता मौलायो। तपाईँ यहीँ देख्नुहोस् न, भर्खरै बेपत्ता छानबिन मेलमिलाप के के भन्छन् नि यिनीहरू, त्यसको एउटा चाहिँ अध्यक्ष नियुक्ति गर्ने कुरा कसरी पेन्डिङमा गयो भन्नु त? प्रक्रिया लगाएर भए पनि त्यसलाई चाहिँ पूर्णता दिनु पर्दैन। खालि आफ्नो एउटा कार्यकर्ता त्यसको अध्यक्ष हुन नपाउने भयो, नहुने भयो भन्ने हिसाब किताबले र प्रायोजित त्यसले चाहिँ इन्साफ नगर्ने भयो भन्ने त्रासले गर्दाखेरि त्यो प्रक्रियालाई नै उनले अवरुद्ध गरिदिए। आज शान्ति प्रक्रिया चाहिँ सुरु भएको 20 वर्ष हुन आँटिसक्यो, त्यो विषय अहिले पनि निरूपण भएको छैन। उहाँहरूलाई सांसद हुने, मन्त्री हुने इत्यादि हुने कुरा भनेदेखि ओभरनाइट निर्णय हुन्छ। पीडितहरूको पक्षमा कहिले फैसला हुने, त्यो कहिले सम्पादन हुने त?
त्यसो सङ्गठित अपराध राजनीतिक नेताहरूमाथि लागिरहँदाखेरि समाजमा यसले कस्तो सूचना प्रभाव हुन्छ?
अब
एकजना नेताको विरुद्ध, 10जना नेताको विरुद्ध सङ्गठित अपराध लाग्दाखेरि
यस्तो भयो नि त, जस्तो कस्तो भयो भने सङ्गठित अपराध अथवा फौजदारी अपराध अरू कुनै पनि अपराध भन्दा पनि अमुक विषय चाहिँ कसरी उठान भइराखेको छ र कसरी यहाँभित्र चाहिँ निष्पक्षता मेन्टेन भएको छ भन्नेमा पनि त जनता जागरुक भएर हेरिरहेछन् नि। र उनीहरूलाई के लागिरहेछ भनेदेखि यसमा चाहिँ अमुक दलका, जस्तो यही भनौँ न, टोपबहादुर भनेको त एउटा बिचौलिया न हो, निवर्तमान गृहमन्त्री भनेको रामबहादुर थापा बादल हो, तत्कालीन गृहमन्त्री भनेको टोपबहादुर के अरे बालकृष्ण खाँड हो। अनि कसरी चाहिँ टोपबहादुर रायमाझी जेलमा कोचियो मलाई भन्नु त? पुरै यो त प्रतिशोधपूर्ण भन्ने देखियो नि त यहाँ त। ऊ त बिचौलिया मात्रै हो। उसले के भनेको छ भनेदेखि टेकनाथ रिजालको बयान अनुसार म टोपबहादुर कहाँमा गएँ, टोपबहादुरले मलाई प्रचण्डकामा पुर्याउनु भयो, प्रचण्डले म भ्याउँदिनँ, सबै काम उहाँले गर्नुहुन्छ भन्नुभयो, प्रचण्ड हिँड्नुभयो भने यो त प्रचण्डले गराएको भन्ने त प्रष्टै देखियो नि त। अनि कसरी टोपबहादुर पर्ने अरू पर्ने त? यसरी चिज बिग्रिँदै आयो। र त्यति बेर एउटा कलम 2.5 करोडको एउटा कलम चाहिँ भुटानी प्रकरणको सन्दर्भमा बालुवाटार पनि पुगेको छ। त्यति बेलाको प्रधानमन्त्री खड्गप्रसाद ओली हुनुहुन्छ। अनि खोइ त उहाँहरू कारबाहीमा आउनुभयो। अनि यो प्रतिशोध होइन यो?
आज सहकारी ठगी प्रकरणको हामीले कुरा गरिरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति विरुद्ध मुद्दा दायर भयो, अब उहाँको सांसद पद के होला?
सांसद पद त स्वतः निलमनमा जान्छ नि। पहिल्यै तपाईँसँगै भने होइन, मुकुल ढकाल कि के अरे त्यो रासोपावाला, यति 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 हुन्छ र लास्टमा उहाँको त्यो पहिले क्लियरै भनिरहेको छ त मान्छेले, उहाँको त्यो जान्छ। तर कहाँनिर समस्या हुन्छ भने त्यसो भने तपाईँ नै अहिले भन्न सक्नुहुन्न होला, टोपबहादुर रायमाझीको केस के छ त? त्यो अर्को कोइरी भन्नेलाई योभन्दा गम्भीर आरोप लागेको थियो, कसरी त्यो फासफुस भयो त? यसले गर्दाखेरि एउटा विश्वासको सङ्कट पैदा भयो क्या। र प्रतिशोधले काम गरिन्छ कि भन्ने भयो। विधिको शासनमा यस्तो हुनुहुन्न। विधिको शासनमा साक्षात मान्छेले लोकतान्त्रिक व्यवस्था मात्रै यस्तो हो जहाँ प्रत्येक मान्छेको प्रतिष्ठा चाहिँ ग्यारेन्टी गरिन्छ। त्यसकारण शहीदले बलिदान गरेको हो नि त हिजो। तर व्यवहारले के देखायो भनेदेखि नेतागणको लागि, उनीहरूको परिवारजनको लागि यो व्यवस्था ल्याइएको रहेछ र शहीदको रगत बेकार खेर गएछ भन्ने पर्यो। त्यसपछि या त्यस्तो मलाई देश भनेर मान्छे देशै छोड्न थाले। यो हो नि त कारण त। बोल्ने हो भने हामीले यहाँ बोलिदिनु पर्यो नि त। तपाईँले पीडित छ, दुखी छ, फलानु छ भन्नुभयो, यहाँ बोल्दै आज हेर्नुहोस्, श्रीमती एकातिर छ, छोरो एकातिर छ, बाबु अर्कातिर छ, घर विचलित भएको छ, घर घरमा रुवावासी छ, ठगिएका छन्, गाउँ उजाड भएर गइसक्यो, हजुरआमा र हजुरबाबु बाहेक गाउँमा कोही पनि छैन, नाति आउला भनेर पर्खेकी बुढी आमाको कपाल सेतै भइसक्यो, सुन्तोला टिप्ने नाति त्यहाँ छैन। अब तपाईँ हेर्नु त गाउँ गाउँमा अहिले चाहिँ जङ्गली जनावरहरूले चाहिँ दुःख दिन थालिसके, उजाड भइसक्यो, खेतबारी सबै बाँझै छन्। अनि अब पुर्खाले मरेर यो देश जोड्ने, अनि हामी चाहिँ यो देश छोड्न होडबाजी गर्ने भनेपछि स्थिति गम्भीर भएन।
देश छोड्नु भएन, देशमै बसेर सङ्घर्ष गर्नु पऱ्यो, काम गर्नु पऱ्यो, हिम्मत गर्नु पऱ्यो, साहस गर्नु पऱ्यो,
कसरी गर्ने त भने, अन्त कसरी साहस गर्ने त भनेको के पहाडमा गएर चाहिँ टाउको ठोक्ने? अब अदालतले खेती
खेतीपाती गर्ने, किसानी काम गर्ने, गाउँघरमा फर्कने।
होइन बुझ्यो, अब मालपोत तिर्न जानु पर्यो होला नि त, अब ऊ बिजुलीको पैसा तिर्न जानु पर्यो होला, न्यायालयमा चाहिँ जानु पर्यो होला, न्यायालयले 60 वर्षसम्म फैसला गर्दैन, अदालतमा गएदेखि ऊ एउटा पासपोर्ट लिन जानु पर्यो भनेदेखि धक्का खाने स्थिति हुन्छ, सर्वसाधारण मान्छे सिंहदरबारभित्र छिर्न सक्दैनन्। त्यसकारण मैले आज एउटा कुरा सुने बेलायतको सन्दर्भमा, त्यहाँ कस्तो हुन्छ अरे भनेदेखि 16 वर्ष पुग्ने बित्तिकै खत्रक्कै पासपोर्ट घरमै आउँछ अरे क्या ऋषिजी। तपाईँले सुन्नुभएको छ यो? ल अहिले तपाईँ एउटा पासपोर्ट लिने प्रक्रियामा लाग्नुहोस् त कस्तो हुन्छ।
अब तिनवटा मुद्दा लाग्यो, यो मुद्दाहरू तिनटै मुद्दा फासफुस हुन्छ भनेर तपाईँले भन्नुभयो, यसको औचित्य रहँदैन।
होइन, औचित्य रहँदैन। होइन, यहाँको जुन अदालती प्रक्रिया र यहाँको जुन राजनीतिक अभ्यास छ त्यसलाई मध्यनजर गर्ने हो भनेदेखि जसरी अघिल्ला मुद्दाहरू फासफुस भएर गए, यो मुद्दा पनि फासफुस भएर गयो भनेदेखि मलाई आश्चर्य लाग्दैन। त यही भन्नुहोस् न, कृष्णबहादुर महरामाथि कुन मुद्दा लागेन भन्नु त? एउटा सम्भावना बोकेको नेता हो नि कृष्णबहादुर महरा त। आज कसरी ड्यामेज गरियो त कृष्णबहादुर महरालाई? गोविन्दराज जोशीलाई ड्यामेज गरियो, खुमबहादुर खड्कालाई ड्यामेज गरियो, चिरञ्जीवी बाबालाई ड्यामेज गरियो, जयप्रकाश आनन्दलाई ड्यामेज गरियो। यति चारजना मात्रै भ्रष्ट हुन् त नेपाली राजनीतिमा? त्यसमा पनि जो जो गृहमा गएका छन् उनीहरू त बर्बादै भएका छन्। माके साङ्लोमा पारेर बर्बाद गरे पनि कमल थापादेखि लिएर वामदेव गौतम र कुन चाहिँ गृहमन्त्री त्यसमध्ये पछिल्लो रवि लामिछाने, अनि रवि लामिछाने मात्रै सग्लो रहने भन्ने त कुनै सम्भावनै नभएको हुनाले हामीले भनेका थियौँ, बाबु पावरमा जान हतार नगर है, तिमी त्यसलाई भेदन गर्न सक्दैनौ, यिनीहरूले तिमीलाई सहँदैनन्। जुन नेपाली काङ्ग्रेसले गोविन्दराज जोशीलाई सहेन, अनि त्यो नेपाली काङ्ग्रेसले रवि लामिछानेलाई गरी खान दिन्छ भन्ने अपेक्षा राख्ने भनेको धृष्टता होइन। हामीले त यो सिनारी हिजैदेखि देखाइराखेको।
तर सकाइ ठगी प्रकरण जीबी राईलाई अहिलेसम्म पक्रिएको छैन, पक्राउनुपर्छ जीबी राईलाई, ठुलो रकम इनामिना गरेका छन्।
जीबी राईले त जे जति रकम अपचलन गरेको भन्ने कुरा छ र उनको पासपोर्ट सुरुमै उनको पासपोर्टको कुरा रहेछ, उनको बाहिर जाने लगायतका जे कुराहरू छन् त्यसमा नै प्रपञ्च भन्ने कुरा चाहिँ देखिएको छ। यसमा रवि लामिछाने आफै पनि संलग्न भन्ने चाहिँ आभास हुन्छ, यो देखिन्छ। तर जीबी राई भनेको त एउटा प्रायोजित पात्र हो नि त। त्यो पात्र त मलेसियामा छ भनेर हल्ला गरिन्छ, छ त त्यो काठमाडौँमा। यस्तो कुराको पछाडि हामी लागेर पार लाग्छ भने
अब नेताहरूको सम्पत्ति कति छ भन्ने कुरा सम्पत्ति शुद्धिकरणले अहिलेसम्म छानबिन गरेको छैन। अब रवि लामिछानेको बारेमा चाहिँ मुद्दा दायर भयो, यसले कस्तो सन्देश गयो त समाजमा, देशमा?
होइन। यो त मेरो विचारमा यो प्रतिशोध नै हो भन्ने बुझाइ जान्छ क्या जनतामा चाहिँ, किनभने यो केसलाई मात्रै निर्कुल गरियो नि त, अरू सबै केसहरूलाई चाहिँ मुल्तबीमा राखियो। किन यो केसलाई मात्रै चाहिँ तदारुकताका साथ चाहिँ फैसलामा लाने कुरा भयो र धरपकडका कुराहरू भए भन्ने प्रश्नको उत्तर नेपाली जनताले वाञ्छित मात्रामा पाइराखेको मलाई अनुभूति हुँदैन।
त्यसो रविजीले जुन जुन ब्याङ्कमा पैसा राख्नुभयो त्यो सही रूपमा राख्नु भएको छ भन्ने तपाईँको भनाइ
मेरो भनाइ त्यो होइन। मैले अघि भनिसकेँ, रवि लामिछाने, मैले त अझ यो भनेको छु कि नेपालको राजनीतिमा उदाएका पात्रहरूमध्ये सबैभन्दा शङ्कास्पद पात्र भनेको चाहिँ रवि लामिछाने हो। तर रवि लामिछानेलाई त्यहाँ पुर्याएको हामीले होइन नि त। दुई दुईचोटि चितवनका जनताले जिताए, प्रचण्ड जस्तो कमान्डरलाई त्यहाँबाट लखेटेर पनि पुर्याए। यो जिम्मेवारी चितवनका जनताले लिनु पर्यो। एक। दुई, निर्वाचित भएर आएपछि रवि लामिछानेलाई दुई दुईपल्ट गृह र उप मात्रै बनाइएन कि नेपाली काङ्ग्रेसले त प्रधानमन्त्रीमा अफर पनि गर्यो। यसको नैतिक जिम्मेवारी, राजनीतिक जिम्मेवारी उनीहरूले लिनु पर्यो। तपाईँ मसँग यसको उत्तर खोज्दै हुनुहुन्छ ऋषिजी, यो त अन्याय हो नि त। जसले उहाँ
है। नेताहरूको अर्को सम्पत्ति क्या हाम्रो देशमा कति रहेछ भन्ने कुरा नयाँ पार्टीको वैकल्पिक शक्तिको सभापतिले स्पष्ट रूपमा उहाँलाई थाहा थियो नि त, ऐन कानुन र उहाँले पढ्नु भएको थियो, पैसा कसरी राख्नुपर्छ, मनी लाउन्ड्रिङमा पर्नुभयो उहाँ।
पर्नुभयो त मनी लाउन्ड्रिङमा उहाँ मात्रै किन पर्नुभयो भन्ने प्रश्न हो कि यो।
अरू नेताको पनि छानबिन हुनु पर्यो सम्पत्ति।
कहिले हुने त अरूको चाहिँ? अरूले यो गल्ती गर्न थालेको 30 वर्ष भइसक्यो। अनि एउटा फिस्टालाई चाहिँ जसले राजनीति थालेको जम्मा जम्मी 1 वर्ष भइरहेछ, किन हामी यसरी लट्ठी लिएर लखेटिरहेछौँ भन्ने पर्यो क्या तल मान्छेलाई। मलाई भन्नुहुन्छ भने त अघि मैले रवि लामिछानेको बारेमा भने नि त, उनलाई जहाँ यिनीहरूले ल्याइ पुर्याए त्यहाँ पुर्याउनु पर्ने म एउटा आधार पनि देख्दिनँ। तर मैले त पुर्याएको होइन नि त्यहाँ। उनीहरू नै प्रधानमन्त्री अफर गर्ने, उनीहरू नै गृहमन्त्री दिने, दुई दुईपल्ट एकपल्ट होइन, उनीहरू नै चाहिँ पटक पटक निर्वाचित गरेर पठाउने, अनि त्यसको उत्तर मैले दिने रविजी, यो त अन्यायपूर्ण हुन जाने भयो नि त। हामीले यस्तो अन्याय किन गर्यौँ त? प्रश्न यो। मेरो त हिजोदेखि भनाइ के थियो भने योग्यता र विज्ञता भन्ने कुरा कहिले पनि बिर्सिनु हुँदैन, वरीयतालाई पनि हामीले बिर्सनु हुँदैन। नेताको स्वास्नी हुँदैमा राष्ट्रपति पनि बनाउने होइन, कतिचोटि भन्ने ल भन्नु त, छिचरो बोल्छ, त्यत्रो प्रोफेसर भएर यस्तो बोलेर हिँड्छ भनेर मलाई भनेर मान्छेले टिका टिप्पणी गरे, ल योसम्म भने।
अन्टसन्ट बोल्छ, गाली गर्छ नेताहरूलाई, नेतालाई खुइल्याउँछ।
तर के लोकतन्त्रमा नेता स्वास्नी हुँदैमा राष्ट्रपति हुन पाइन्छ, स्पिकर हुन पाइन्छ, न्यायाधीश हुन पाइन्छ? यही हो तपाईँले लोकतन्त्र बुझेको? तपाईँ ऊ त्यो कुर्सीमा बस्नु पऱ्यो भने पनि योग्यता चाहिँदैन, तपाईँले यो विभागको प्रमुख बनाउनु पऱ्यो भने पनि वरीयता चाहिँदैन। जसलाई पाए त्यसलाई टिपेर बनाएर चलाएर हेर्नुहोस् त, त्यसपछि यो प्राइम टेलिभिजन भनेपछि भन्छ नि मान्छे खरदार हुनको लागि चाहिँ उहाँ एसएलसी पास गर्नुपर्छ, अनि देशको अर्थमन्त्री हुनको लागि चाहिँ केही योग्यता नचाहिने, केही विज्ञता नचाहिने। भोलि देश इकोनोमिकल्ली टाँट पल्ट्यो भने त सारा नेपाली जनता फस्छन् नि त त्यहाँ त। अहिले इकोनोमिकल्ली यसलाई सिद्ध्याउने खेल हुँदैछ भनेर म सुन्दैछु। व्यापार सिद्ध्याइदिने, अर्थतन्त्र सिद्ध्याइदिने, विश्वसनीयता सिद्ध्याइदिने, अनि त्यसले के हुन्छ त? ग्रिस कसरी सिद्धियो त? यो देशको नियति पनि त्यही हुँदैछ भन्ने छ। अनि त्यसमा म चुप लाएर बस्नु, म नबोल्नु?
आज भरत जङ्गम पनि पक्राउनु भयो, यसलाई कसरी लिनुहुन्छ तपाईँ? उहाँले छ नि सकाई ठोकी प्रकरणमा छ नि धेरै कुराहरू बताउनु भएको थियो, तर उहाँ नै पक्राउ पर्नु।
अब 500 पक्राउ परेको भनेर म सुन्छु, अब भरत जङ्गम पनि पक्राउ पर्नुभयो भनेदेखि अब मैले यसमा के भन्न सक्छु?
सरकारीका पैसा खानेहरू धेरै छन् है।
होइन, अब यस्तो रहेछ त्यहाँभित्र चाहिँ कति मान्छेहरू जस्तो एकाडेमिकल्ली पनि कति मान्छेलाई सल्लाहकार राखेको हुँदो रहेछ, कतिलाई अध्यक्ष बनाइदिएको हुँदो रहेछ। अब कानुनको त आँखा हुँदैन, उसको बाटो त आफै हिँड्छ। त्यसपछि भरत जङ्गम भए ठाउँमा त्यो कुरा पुगेको भएदेखि उहाँ पक्राउ पर्नुभयो। तर यस्तो यहाँको ऋषिजी तपाईँलाई पनि त्यो थाहा छ कि थाहा छैन, मलाई थाहा छैन, भरत जङ्गमभन्दा पनि माथिल्लो तहको एउटा बौद्धिक मान्छे नेपालको, दुर्भाग्यले एउटा ठुलो राजनीतिक दलको चाहिँ बौद्धिक थियो, त्यो कहिले पनि बजारमा आएन। अनि भरत जङ्गमलाई चाहिँ किन तपाईँहरू उडाउनुहुन्छ गरिबलाई? प्रतिष्ठा लिएर हिँडेको मान्छे हो नि त भरत जङ्गम पनि। त्यसकारण मलाई कहाँ डर लागेको भने कतै यो पनि प्रतिशोधको कोपमा त परिरहेको छैन। किनभने भरत जङ्गमको सरहको मान्छेलाई उनी लगेर थुनेछन् पनि।
होइन, रविजीको श्रीमती निकिता पौडेलसँग भरत जङ्गमको नाम जोडिएको छ नि त फेरि।
अब त्यसैले हामीले भनेको जस्तो यो मलाई के लाग्छ भने हिजो यिनीहरू के भन्थे भने मन्जु खाँड सिडनी पुगिन्, आर्जु देउपा भागेर दिल्ली पुगिन्, त्यसकारण निकिता पौडेल पनि अब जेलमा जान्छन्, यो पनि मलाई प्रतिशोधपूर्ण हो भन्ने लागेको चाहिँ यहाँ हो। त्यसकारण समन्याय हुनु पर्यो नि त यहाँ। धनराज गुरुङ अघि हामीले नाम लियौँ,
काङ्ग्रेस एमालेको नेताहरू के भनिरहेछन् भन्दाखेरि कुनै व्यक्तिले गल्ती गरिरहेछ, उसलाई पक्राँदाखेरि कारबाही गर्दाखेरि अरूलाई पनि पक्रनुपर्छ भनेर सुरेन्द्र केसीले बोलिरहँदाखेरि आधार दिनु पर्यो। धनराज गुरुङलाई पक्रने आधार दिनु पर्यो, ऋषिकेश पोखरेललाई पक्रने आधार दिनु पर्यो, शेरबहादुर देउवालाई, प्रचण्डलाई, केपी शर्मा ओलीलाई पक्रने आधार दिनु पर्यो।
होइन आधार त यस्तो छ नि, जस्तो होइन यस्तो मैले भने नि त, जस्तो बाबुरामले के भन्नु, तपाईँले किन माओवादी छोड्नु भएको भनेर सोधे, प्रचण्डले क्यान्टोनमेन्टको 20 अरब एकलौटी गर्नुभयो त्यसकारण छोडेको भन्नुभयो।
कि तपाईँ जस्तो बुद्धिजीवीले
त्यसपछि उहाँले के भन्नुभयो भने बुढी गण्डकीको 3-3 अरब 3टा प्रधानमन्त्रीले खाएको प्रमाण मसँग छ भन्नुभयो। लेखा समितिले एउटा रिपोर्ट उल्लेख गर्यो, व्हाइट बडीमा 4 अरब 65 करोड शेरबहादुरको नाममा चाहिँ दर्ज गरियो। प्रकाण्डले के भन्नुभयो भनेदेखि प्रचण्डको युएईमा 41 अरब छ भनिदिनु भयो। कतिवटा तथ्याङ्क दिउँ म ल भनिदिनु त, उनीहरूमाथि त कोही माथि पनि कारबाही भएन त। अनि एउटा लिखे बाहुनको पछाडि किन लागेका तिमीहरू केटा हो भनिदिएको क्या मैले, यति हो। उनलाई उन्मुक्ति दिनुपर्छ भन्ने मेरो कुरै होइन, तर सबैलाई चाहिँ एउटा समव्यवहार त हुनु पर्यो। जस्तो मैले महराको पनि कुरा गरेँ नि त,
होइन, कानुनी राज्यमा लोकतन्त्रमा विधिको शासनमा कमी कमजोरी गर्ने जोसुकैलाई कानुनी दायरामा ल्याउनुपर्छ।
त्यसमा दुई मत भएन।
दोषी छ भने कारबाही पनि गर्नुपर्छ, पक्राउनु पनि पर्छ। त्यसो भए नेताहरूले गल्ती गरिरहेछन्, नेताहरू चाहिँ बचिरहेछन् र नेताहरूको विरोध गर्नेलाई चाहिँ छानी छानी कारबाही भइरहेछ, प्रतिशोध साधिरहेछ।
होइन मेरो यो भनाइ, जस्तो रवि लामिछानेमाथि कारबाही गर्ने हो भने दोहोरो नागरिकताको किन कारबाही नगर्ने, दोहोरो पासपोर्टको किन कारबाही नगर्ने, बहुविवाहमा किन कारबाही नगर्ने, यो चाहिँ थाँती राख्ने र गृहमन्त्री बनाउने हत्त नपत्त। जब शक्ति सन्तुलन हेरफेर हुने बित्तिकै अनि चाहिँ सङ्गठित अपराध भनिदिने, सहकारी भनिदिने, यो त भ्यालिड कुरा गरिरहेको छु नि त मैले। ल भनौँ न, उनले त डबल पासपोर्ट फौजदारी होइन, हिजो चाहिँ महान्यायाधिवक्ताले नै कारबाही गर्नु नपर्ने भने होइन। मोलतोलमा राखेर तपाईँ जस्तो तपाईँको विषयमा एउटा कुरा आउँछ अनि तपाईँ आवश्यक पर्दा तुरुन्त बाहिर निकाल्ने, आवश्यक नपर्दाखेरि सामसुम, त्यस्तो हुन्छ लोकतन्त्रमा? झुन्डाइरहने मान्छेमाथि एउटा त्रास राखी छोड्ने त्यस्तो हुन्छ? यो प्रवृत्तिलाई चाहिँ मैले
त्यस्तो राज्य संयन्त्रले षड्यन्त्र गरिरहेको छ अहिले पछिल्लो समय।
होइन, म त्यो भन्दिनँ।
ठ्याक्कै दुर्गा प्रसाईमाथि पनि
दुर्गा प्रसाईले प्रधानमन्त्रीको विषयमा एउटा कुरा भने, त्यही भनेको आधारमा त उनलाई पक्राउ गरियो नि त। हिजो यस्तो भनिँदैन थियो त। पम्पादेवीको स्विजरल्यान्डमा कति छ भनियो कि भनिएन? गिरिजालाई गाली गरियो कि गरिएन? वीरेन्द्र ज्ञानेन्द्रलाई गाली गरियो कि गरिएन? अनि केपीहरूलाई चाहिँ गाली नै गर्नु नहुने, अन्ठसन्ठ कुरा भन्नै नहुने भन्छ नि त लोकतन्त्रमा मान्छेले।
बालेन शाहको बारेमा चर्चा छ फेरि।
जस्तो बालेन एक दुईवटा पात्रहरू यहाँ आएका छन् जस सम्बन्धमा नेपाली जनताको आफ्नै प्रकारको भन्नु छ। जस्तो धरानकै कुरा गरे पनि, हर्क साम्पाङको कुरा गरे पनि, यहाँ बालेन शाहको कुरा गरे पनि, कुलमानको कुरा गरे पनि, रवि लामिछाने पनि त्यही चौथो नम्बरमा आए। अब जस्तो भन्नुहुन्छ कुलमानको के गल्ती ल भन्नु त? अब बालेन शाहको सन्दर्भमा प्रधानमन्त्रीले के भन्नुभयो भनेदेखि तपाईँले देख्नु भएन कसरी बोल्नुभयो ललितपुरमा गएर उहाँ के भन्दै हुनुहुन्छ भने सुकुम्बासी पनि बस्नुहुन्छ, सडकमा व्यापार गर्नु पनि हुन्छ, बालेन शाहले जुन न्यु रोड विस्तार गरे त्यो गर्नुको अर्थ केही छैन, सडकमा ल्याएर पार्किङ गर्नु पनि हुन्छ र पैसा त्यसबाट चाहिँ असुल गर्नु पनि हुन्छ। यही हुन्छ त, यो पाइने कुरा हो त यो। अब यो मिल्दैन भनिरहेछ बालेन शाहले। मलाई भन्नुहुन्छ भने सबभन्दा मन नपर्ने मान्छे बालेन शाह हो, तर उनले गरेका काम सबैभन्दा मनपर्ने छन्। अब के गर्नुहुन्छ तपाईँ?
अब देशको समय राजनीतिमा हामीले कुरा गर्दाखेरि काङ्ग्रेस एमाले गठबन्धन के सङ्कटमा छ र?
अब मलाई त लाग्दैन, तर चौतर्फी घेराउ छ भन्ने चाहिँ म सुन्छु,
अहिले सरकार ढल्न सक्ने आधार छ र?
म देख्दिनँ। तर अब नेपाली नेताहरूमाथि त भर गर्न सकिँदैन। शेखर कोइरालाको छटपट्टि तपाईँ देखिरहनु भएको छ, उहाँ जुनसुकै हजमा जान तत्पर हुनुहुन्छ अरे भन्ने सुन्दछु र उहाँका हरकतहरू पनि त्यस्तै छन्।
सरकार ढल्न शेखर कोइराला लागिसक्नुभयो
होइन, उहाँ त्यस्तोमा छन् भन्ने म सुन्छु। जस्तो उहाँको विगत हेर्ने भने त्यो देखिन्छ। जस्तो प्रचण्डसँग माओवादीसँग गठबन्धन हुँदा यो भएन भन्नुहुन्थ्यो, कोशीमा गएर बबन्डर गर्नुभयो, फर्केर यहाँ आउनुभयो, फेरि हात यसरी उठाउनुभयो, त्यसपछि लौ त भनेर शेरबहादुरले एमालेसँग गठबन्धन गर्नुभयो, फेरि उहाँ हुँदैन भन्नुहुन्छ। त्यहाँभित्रको प्रमुख प्रतिपक्ष उहाँ नै हो। अब उहाँले भोलि पार्टी फुटाउनु भयो र प्रचण्डसँग गठबन्धन गर्नुभयो, रवि लामिछानेका 20 सांसदहरूले चाहिँ गठबन्धनलाई साथ दिए भनेदेखि त सरकार पनि गयो।
अनि गगन थापाले मान्नु होला र? गगन थापा हुनुहुन्छ नि त्यहाँ त।
अनि गगन थापा मान्नुहुन्छ त स्ट्रेन्थ के छ त्यसले भर गर्यो नि त, कति छ त? अब शेखर कोइरालासँग मानिलिउँ 35 जना रहेछन् भने त पार्टी फुट्यो नि त। जहाँसम्म गगन थापाको कुरा छ,
त्यो शेखर कोइरालाले पार्टी फुटाउनुहुन्छ भन्ने तपाईँको घोषणा हो।
होइन मेरो त्यो घोषणा होइन। नेपाली नेताहरू भर पर्दा तपाईँ कसरी माधव नेपालले पार्टी फुटाउलान् भन्ने हामीलाई लागेको थियो र कहिले?
त्यसो आज तपाईँले नयाँ समीकरणको कुरा गर्नुभयो, प्रचण्ड शेखर कोइराला राष्ट्रिय स्वतन्त्र पार्टीको बिचमा सहकार्य हुनसक्छ,
त्यो भयो भने मलाई अचम्म हुँदैन, तर के हुन्छ त्यो म भन्न सक्थेँ। किन भर लाग्दा मान्छे होइनन् नि त यिनीहरू। यिनीहरू त कस्ता मान्छे हुन् भने नेपाली शेरबहादुर भनेको आतङ्ककारी भनेर प्रचण्डको टाउकाको मूल्य तोक्ने मान्छे हुन् र प्रचण्ड भनेको पछि त्यहीसँग गएर गठबन्धन गर्ने मान्छे हुन्। अब अहिले चाहिँ जनयुद्धलाई लिएर उहाँहरू लडाइँ गर्नुहुन्छ। जनयुद्ध जे चिजका लागि उनीहरूले गरेका थिए त्यो चिज जारी हो र नेपालमा? सर्वहाराको अधिनायकत्व छ।
त्यसो कम्युनिस्टहरू मिल्न सक्छ?
कम्युनिस्ट को हो र नेपालमा? कम्युनिस्ट छ र नेपालमा? मेरो त पिएचडीको कन्क्लुजन छ नेपालमा कोही कम्युनिस्ट छैन भनेर।
प्रचण्ड कम्युनिस्ट होइन, माधव नेपाल कम्युनिस्ट होइन, केपी शर्मा ओली कम्युनिस्ट होइन, मोहन वैद्य होइन, बाबुराम भट्टराई होइन,
अनि त्यो भएदेखि त्यसो भनेदेखि अनि वाइन र दुध मिक्स, हजुर होइन, मैले उनीहरू कम्युनिस्ट होइन क्यारिस्ट हुन् भन्ने मेरो चाहिँ पिएचडीको कन्क्लुजन थियो।
विप्लव होइन।
र उहाँहरूको नीतिगत रूपमा हेर्दाखेरि त होइन, नीतिगत भिन्नता के छ त? काङ्ग्रेस जस्तो एमाले र यो माओवादी र काङ्ग्रेसको बिचमा गठबन्धन भनेको यो त दुध र वाइन मिलाएर खाए जस्तो, दुध र वाइन पनि मिलाएर खान सकिन्छ र? वाइनमा व्हिस्कीमा कोको कोलासम्म हाल्छन् जड्याहरूले भनेर मैले सुनेको छु, तर व्हिस्कीमा दुध हाल्छन् भन्ने त मैले कहिले पनि सुनिनँ। तर यहाँ त काङ्ग्रेस र माओवादीको गठबन्धन भनेको के हो? त्यो हुने कुरा हो त्यस्तो? यदि उनीहरू कम्युनिस्ट हुन्थे भने र उनीहरू डेमोक्रेट हुन्थे भने यस्तो गठबन्धन हुन्थ्यो होला र?
त्यो तत्कालै अर्को गठबन्धन बन्न सक्दैन अहिले, त्यो सम्भावना तपाईँ देख्नुहुन्न।
होइन होइन, त्यस्तो होइन। यिनीहरूमाथि भर गर्न नसकिने हुनाले जे पनि हुनसक्छ, केही पनि नहुन सक्छ।
अनि क्रिकेटमा नेपालले चमत्कार गरे यसपटक, एनपिएलमा?
क्रिकेट त म बुझ्दिनँ, तर खेलाडीहरूले राम्रो खेले भन्ने म सुन्छु, त्यसलाई म उति महत्त्व किन दिन्न भन्ने। हामी कहाँ एउटा खेल मैदान पनि छैन, एउटा खेल मैदान नबनाउने, खेलाडीको हक अधिकार सुनिश्चित नगर्ने, उल्टो चाहिँ केटीकाण्ड लगाएर मुद्दाको चक्कर काट्न विवश गराउने, अनि तपाईँ खेलको यहाँ डिबेट गर्ने। पहिला उनीहरूको प्रोफेसनलिजम गर्नुहोस्, उनीहरूलाई तालिम दिनुहोस्, खेल मैदान बनाउनुहोस्, अनि यो कुरा गर्नुहोस् न।
Thank you so much Surendra KC.
ल,
महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
ल, धन्यवाद।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nist Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.